यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
ओभरफ्लो हुन थालेपछि कोशी ब्यारेजका सबै ढोका खोलियो। शनिबार राति सप्तकोशी ब्यारेजको सबै 56 वटा ढोका खोलियो। कोशीमा 3,71,110 क्युसेक पानीको बहाव भएपछि सबै ढोका खोलिएको थियो। कोशी ब्यारेजमा विगत 15 वर्ष यताकै धेरै पानीको बहाव देखिएको त्यहाँका कार्यरत प्रहरी सहायक निरीक्षक ईश्वरी दाहालले जानकारी दिए। पानीको धेरै बहावका कारण ब्यारेज नै जोखिममा पर्ने देखेर ढोका खोलिएको उनले बताए। 50 वर्ष आयु भनिएको ब्यारेज निर्माण भएको 60 वर्ष पुगिसकेको छ। 9 लाख क्युसेक पानी थाम्ने क्षमता भएको भनिएको ब्यारेजमै 3.75 लाख क्युसेक पानीको बहावमै ओभरफ्लो भएको थियो। ब्यारेजभरि बालुवा नै बालुवा छ उनले भने। त्यसैले कम पानीमै ओभरफ्लो हुने गरेको छ। प्रहरी सहायक निरीक्षक दाहालका अनुसार सप्तरीको गोबरगाडा क्षेत्रमा कोशीको पानीले बाँधभन्दा माथि पुगेर बस्ती डुबाउन सुरु गरिसकेको थियो। ढोका खोलेसँगै पानीको सतह घट्न थालेको उनले जानकारी दिए। ब्यारेजको ढोका खोल्न भारतीय अधिकारीहरूले नै अग्रसरता देखाएको थिए। पटनाबाटै वीरपुरका हेड कमान्डर लगायत सुरक्षाकर्मीहरू राति अबेरसम्म बसेर पानीको निरीक्षण गरेको बताइन्छ। यस्तै प्रदेश सरकारका गृहमन्त्री हिक्मत कार्की, सुनसरी प्रमुख जिल्ला अधिकारी लगायतको टोली समेत शनिबार नै कोशी ब्यारेज पुगेर छलफल गरेका थिए। दाहालका अनुसार ब्यारेजका ढोकाहरू पुरै भने खोलिएका छैनन्। पुरै ढोका खोल्दा ब्यारेजमा दबाब पुग्छ उनले भने। त्यसैले माटो काट्नको लागि कम ढोका खोलिएको छ। थोरै ढोका खुला गर्दा त्यसले ब्यारेज उत्तरतर्फ थुप्रिएर रहेको बालुवा बगाउन थाल्छ। कोशी नदी एसियामै चीनको ह्वाङहो नदीपछि धेरै बालुवा बोक्ने नदी मानिन्छ। ब्यारेजको उत्तरतर्फ पनि जम्मा हुने ठाउँमा बालुवा थुप्रिएको छ। 50 वर्ष अघि 9 लाख क्युसेक पानी थेगेको रेकर्ड छ उनले भने। अहिले त 3.75 लाखमै ओभरफ्लो हुन्छ। ढोका खोलिएसँगै सप्तकोशीको बहाव घट्न थालेको छ। आइतबारको बिहानको मापन अनुसार 2,90,340 क्युसेक पानीको बहाव छ। दशकजा क्षेत्रमा रहेको 25 फुटे बाँध भत्किएपछि ब्यारेजको ढोका खोल्ने निर्णय गरिएको थियो। सप्तरी, रौतहट, पर्सा, बारा र बाँकेका सीमा क्षेत्रमा भारतले एकतर्फी रूपमा बनाएको बाँध लगायत संरचना र निकासमा पुर्याएको अवरोधले नेपाली भूभाग डुबानमा परेको थियो। भारतीय पक्षले सप्तकोशीको बहावलाई नियोजित रूपमा पश्चिमतर्फ फर्काउँदा सप्तरीको हनुमान नगर, कंकालिनी नगरपालिकाका 300 परिवार विस्थापित भएका छन्। बाँध फर्काइएका कारण कोशीको पानी ओभरफ्लो हुन थालेको थियो। पश्चिमी तटबन्ध भत्किएपछि जोखिम बढेको थियो। आफ्ना भूभागको बस्ती जोगाउन भारतीय पक्षले 4 वर्ष यता एकतर्फी रूपमा पाइलट च्यानल बनाएको हो। दशकजाभित्र एकतर्फी रूपमा भारतले बनाएको बाँधका कारण रौतहट सदरमुकाम गौर जलमग्न भएको थियो। शुक्रबार रातिदेखि नै गौर बजार क्षेत्र 5 देखि 7 फिटसम्म डुबानमा परिसकेको थियो। लाल बकैया र बागमती पानीले सदरमुकाम गौर स्थित जिल्लाका 80% भूभाग डुबानमा परेका थिए। बस्तीमा बाढी पसेपछि करिब 1000 भन्दा बढी घर भत्किसकेका छन्। भारतले 32 सालमा आफ्नो भूमि बैरेनी लगायत बिहारका सहर बचाउन रौतहट सीमा क्षेत्रमा 20 फिटभन्दा अग्लो झन्डै 30 किलोमिटर लामो बाँध बनाएपछि वर्षायाममा नेपाली भूभाग डुबानमा पर्दै आएको छ। बाढीका बेला भारतले गण्डक नहरको हेड रेगुलेटरको ढोका बन्द गरिदिएपछि पर्सा र बारामा गरी 4 स्थानमा नहरको किनार भत्किएको छ। पर्साका मसियानी, डकैला, बहुअरी तथा बाराको त्रिवेणी र नकटुवामा नहर क्षतिग्रस्त भएको छ। लक्ष्मणपुर बाँध र कलकलवा मार्जिनल तटबन्धले बाँकेको सीमावर्ती क्षेत्रका आधा दर्जन वडा जलमग्न हुने जोखिम बढेको छ। 22.5 किलोमिटर लामो तटबन्ध र बाँधका कारण वर्षामा राप्तीको पानी निकास हुन नसक्दा यस्तो डुबानमा पर्ने गर्छ। यस्तो छ आगामी 3 दिनको मौसम पूर्वानुमान। असार 29 गते आइतबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा वर्षाको सम्भावना छ। देशको खास गरी पूर्व र मध्य क्षेत्रका थोरै स्थानहरूमा र पश्चिमका 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना छ। राति देशभर पूर्ण बदली रही अधिकांश स्थानहरूमा वर्षा हुने सम्भावना छ।
देशको पूर्व र मध्य क्षेत्रका थोरै स्थानहरूमा र पश्चिमका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। असार 30 गते सोमबार दिउँसो देशभर सामान्य बदली रही देशका केही स्थानहरूमा वर्षा हुने सम्भावना छ। देशको खास गरी मध्य क्षेत्रका थोरै स्थानहरूमा र पूर्व र पश्चिमका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना छ। राति देशभर पूर्ण बदली रही अधिकांश स्थानहरूमा वर्षा हुने सम्भावना छ। देशको पश्चिमी र मध्य क्षेत्रका थोरै स्थानहरूमा र पूर्वका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। असार 31 गते मङ्गलबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा वर्षा हुने सम्भावना छ। देशको खास गरी मध्य र पश्चिमका क्षेत्रमा एक दुई स्थानहरूमा भारी वर्षा हुने सम्भावना छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशका केही स्थानहरूमा वर्षा हुने सम्भावना छ। देशको पूर्व र मध्य क्षेत्रका एक दुई स्थानहरूमा भने भारी वर्षा हुन सक्छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श। देशको पूर्व र मध्य क्षेत्रका थोरै स्थानहरूमा र पश्चिमी भूभागको एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना छ, जसका कारण पूर्व र मध्य क्षेत्रका पहाडी भूभागमा पहिरो जान सक्ने देखिन्छ भने तराईमा सामान्य पानीको बहाव रहनेछ। अझै पनि सामान्य सतर्कता अपनाउनु पर्ने देखिन्छ।